नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी अत्यन्तै विशेष व्यक्तित्वसँग विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालको राजनीतिकै कुरा गर्ने हो भने हामी हुन त विश्व राजनीतिकै कुरा गर्नेछौँ। नेपालको राजनीतिको कुरा गर्ने हो भने विक्रम सम्वत 2007 सालमा नेपालमा राणा शासन ढल्यो। जहानिया राणा शासनको अन्त्य भएपछि नेपालमा प्रजातन्त्र आयो भनियो। बल्ल बल्ल 2015 सालमा निर्वाचन भयो। 2017 साल पुस 1 गते राजा महेन्द्रले फेरि एकदलीय पञ्चायतको सुरुवात गरेको अथवा निर्दलीय व्यवस्थाको सुरुवात गरेको दिन भयो। 2036 सालमा जनमत सङ्ग्रह भयो। 2042 सालमा सत्याग्रह भयो। 46 सालमा बौद्धल आयो। 52 सालमा माओवादीले जनयुद्ध सुरु गर्यो। 62-63मा अर्को आन्दोलन भयो। त्योभन्दा अगाडि राजा वीरेन्द्रको वंश विनाश भयो। 2072 सालमा संविधान जारी गरियो। नेपालबाट राजतन्त्र पनि विदाई गरियो, हिन्दू राष्ट्र पनि फ्याँकियो, सङ्घीयतामा लगियो र 2082 भदौ 23-24मा आउँदासम्म फेरि जेनजी आन्दोलनका नाममा अर्को आन्दोलन भयो र आज पुरानाहरू पत्ता साफ भएर नयाँहरू सत्तामा आएका छन्। के यो समाधान हो? नेपालको हकमा यो किन भएको छ? विश्वमा पनि यस्ता सिफ्टहरू थुप्रै भएका छन्। पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अमेरिका अहिले सुपर पावर छ, अमेरिकाभन्दा अगाडि बेलायत थियो, इस्ट इन्डिया कम्पनीको नाममा विश्वभरि राज गरिराखेको थियो। यो अवस्था किन भइराखेको छ, कसले गरिराखेको छ, हामी जाँदैछौँ कहाँ, हुँदैछ के, यी सम्पूर्ण कुराको बारेमा उहाँ डट जोडेर भन्नुहुन्छ, तथ्याङ्कमा प्रस्तुत हुनुहुन्छ। ठ्याक्क ठ्याक्क विश्वमा भएका ती अकल्पनीय घटनाहरू यो यो कारणले यहाँ यसरी भएको छ भनेर प्रमाणसहित पेश गर्नुहुन्छ। आजको चुरो कुरोको चुरो बहसमा सोही व्यक्तित्व राजु बस्याल हुनुहुन्छ, जसलाई हामी प्याटर्न रेकग्निसन स्पेसलिस्टका रूपमा चिन्छौँ, त्यसै गरी उहाँलाई प्याराडाइम सिफ्टरका रूपमा चिन्छौँ अथवा डट कनेक्टर भनेर पनि चिन्छौँ। त्यस्ता व्यक्तित्व आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। म पहिलोपटक उहाँसँग संवादमा जोडिएको छु। यसअघि उहाँको मैले केही अन्तर्वार्ताहरू हेरेपछि मेरो मथिङ्गल घुम्यो, त्यसपछि मैले उहाँलाई आग्रह गरेर यहाँ ल्याएको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजु बस्याललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते।
मैले यहाँसँग पहिलोपटक यसरी साक्षात्कार हुने, पहिलोपटक भेट्ने, सबै मेरो लागि पहिलोपटक भइरहेछ। यसअघि मैले यहाँलाई देखा पनि थिएन, भेट भए पनि थिएन, तर मैले सामाजिक सञ्जालमा यहाँका कुराहरू हेरेर मैले यहाँलाई आग्रह गरेँ, यहाँसम्म आइदिनु भयो, आभारी छु।
हस्,
अब म विषयवस्तुमा प्रवेश गर्छु। मैले अघि जे कुराहरू पृष्ठभूमिमा भने, यी कुराहरू संयोगले, यी कुराहरू आवश्यकताले, यी कुराहरू नेपालभित्रका परिवर्तन, नेपालभित्रकै आन्तरिक शक्तिले र बाह्य परिवर्तनहरू आवश्यकताको सिद्धान्तले भएका छन् कि तिनीहरू कसरी के को जगमा चाहिँ भएका छन्, मैले यहाँबाट सुरुवात गरेँ।
धेरै धेरै धन्यवाद प्रश्नको लागि। सामान्य रूपमा बाहिरबाट हेर्दाखेरि चाहिँ सम्पूर्ण घटनाक्रमहरू एकदम नेचुरल्ली भइरहेको जस्तो देखिन्छ होइन, तर अलिकति गहिरो गरी हेर्ने भने यी सम्पूर्ण कुराहरूको पछाडि ब्याक अफ the curtain चाहिँ सबै कुरा डिप स्टेटले गरिरहेको भन्ने कुरा एकदम रियालिटी हो त्यो है। जस्तो मैले तपाईँलाई एउटा सुरुवाती घटना एकदम सजिलोको लागि सन् 2001 सेप्टेम्बर 11, 9/11 जसलाई भनिन्छ,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
त्यो बेलामा त्यो दिन अमेरिकाको ट्विन टावरमा एट्याक भयो। त्यसपछिका घटनाक्रमहरूसँग जोडेर मैले केही तपाईँहरूलाई तथ्य पस्किने प्रयत्न गर्छु है त। जस्तो सेप्टेम्बर 11मा ट्विन टावरमा एट्याक भयो 2001मा। त्यसपछि 1941मा सेप्टेम्बर 11 तारिककै दिन अमेरिकी पेन्टागनको शिलान्यास भएको छ। हेर्नुहोस् है,
भनेको 1914, 41 भनेको यो आक्रमण जहाँ भयो
1941, सेकेन्ड वर्ल्ड वारको दौरानमा भनौँ न, 1939मा सेकेन्ड वर्ल्ड वार भयो भनेको सेप्टेम्बर 11सँग मैले जोडिरहेको छु त्यो कुरा तपाईँलाई। त्यसपछि अहिले युरोपमा एउटा सर्न भन्ने छ अथवा लार्ज हार्डन कोलाइडर, यसलाई भनिन्छ काउन्सिल युरोपियन पर ला रिसर्चे न्युक्लियरिया। यो चाहिँ फ्रेन्च वर्ड हो, CERN सर्न, जो चाहिँ फ्रान्समा छ, फ्रान्स बोर्डरमा छ, 27 किलोमिटर यो सर्कुलर ट्राजेक्टरी हो यो, अनि 100 मिटर तल अन्डरग्राउन्ड छ। त्यसमा चाहिँ सन् 2008मा सेप्टेम्बर 11 तारिककै दिन त्यो प्रोटोन कोलिजन गराउँछ क्या त्यहाँ, कुरा बुझ्नु पनि, त्यसले वान सर्कल पुरा गर्यो भनेर सेप्टेम्बर 11 तारिकको दिन भनिएको छ।
कुरा बुझ्नुभयो? त्यसपछि तपाईँ नेपालको जेनजी आन्दोलनमा जानुहोस्, भदौको 23 र 24 गते, त्यो भनेको सेप्टेम्बर 8 र सेप्टेम्बर 9 तारिक हो। त्यो आन्दोलन केही हदसम्म त मैले त्योभन्दा पहिला पनि भनिसकेको थिएँ, आन्दोलन पहिले यस्तो हुँदैछ है भनेर केही नेताहरूलाई, होइन, तर सुनवाई भएन त्यो।
ए सेप्टेम्बर 8 भन्दा अगाडि नै भन्नुभएको थियो,
म भदौ 23 र 24 भन्दा अगाडि नै मैले ठ्याक्कै यो दिन यस्तो हुँदैछ त होइन कि, तर देश यतातिर जाँदैछ है, यहाँ खतरनाक शक्तिले खेलिरहेछ भनेर केही नेताहरूलाई मैले सङ्केत गरेको थिएँ, सुनिएन। त्यसपछि भदौको 26 गतेतिर उहाँहरूले बोलाउनु भयो, अहिले त्यतातिर नजाउँ। त्यो चाहिँ भदौ र 23 र 24 भनेको चाहिँ सेप्टेम्बर 8 र सेप्टेम्बर 9 हो। त्यो आन्दोलन सेप्टेम्बर 11मा 4 दिनको दिन टुङ्ग्याउने योजना थियो, तर 2 दिनमै सकियो नेपालमा। त्यसपछि सेप्टेम्बर 11 भदौ 26 गतेका दिन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने अमुक सहमति भयो कुनै एम्बेसीभित्र, र सुशीला कार्कीजी सेप्टेम्बर 12 को दिन चाहिँ प्रधानमन्त्री बन्नुभयो नेपालमा।
तर 11मै सहमति भयो।
सेप्टेम्बर 11मा त्यो सहमति भएको छ कतै हो। यो सेप्टेम्बर 11लाई बुझ्नु जरुरी छ पहिला कुरा। कुरा बुझ्नुभयो? कसरी हरेक चिज डिप स्टेटले ब्याक अफ the curtain एकदम नदेखिने ढङ्गले, डिप स्टेट भनेको के हो? छदम राज्य, लुकेर बस्ने हो उसले, र बुझ्नु, लुकेर गर्ने हो हरेक कुरा, त्यो देखिँदैन बाहिर, त्यति सजिलै बुझिँदैन।
अब सेप्टेम्बर 11 बुझौँ त।
अब सेप्टेम्बर 11 भनेको जस्तो 9/11, 9, 9 र 11लाई मल्टिप्लाई गर्नुभयो भने, गुणन गर्नुभयो भने 11 9 99 हुन्छ। त्यो 9 र 9 जोड्नुभयो भने 18 हुन्छ, 18 भनेको 666 हो। एक किसिमले न्युमेरोलोजीमा तपाईँ जानुभयो भने। अझै म तपाईँलाई अझै त्यसको डिटेलमा लाँदैछु। सेप्टेम्बर 11 2001मा अमेरिकामा आक्रमण भइसकेपछि अक्टोबर 7 को दिन, त्यसको लगभग 27-28 दिनपछि अक्टोबर 7 को दिन अमेरिकाले अफगानिस्तानमा त्यसको जवाफी आक्रमण गर्छ, अक्टोबर 7, हेर्नुहोस् है। त्यसपछि अक्टोबर 7 को दिन 2023मा, अस्ति 2-3 वर्ष अगाडि अक्टोबर 7 को दिन हमासको 400 जना गुरिल्लाले इजरायलमा फेरि आक्रमण गर्छ अक्टोबर 7 कै दिन, कुरा बुझ्नुभयो। त्यसपछि अक्टोबर 7 कै दिन, के अरे 2001 अक्टोबर 7 को दिन नरेन्द्र मोदी भारतको गुजरातको सीएम चिफ मिनिस्टर बन्नुहुन्छ अक्टोबर 7 को दिन, कुरा बुझ्नुभयो त। र अक्टोबर 7 भनेको रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको बर्थडे हो अक्टोबर 7 भनेको, कुरा बुझ्नुभयो। त्यसैले एभ्रिथिङ
त्यहाँ अक्टोबर क्रान्ति पनि अक्टोबर 7मै भएको थियो क्या हो?
सायद
रुसमा अक्टोबर क्रान्ति भनेर हामी जसलाई चिन्छौँ त्यो अक्टोबर 7मै भएको थियो।
हो यी क्रान्तिहरू, यी आन्दोलनहरू, यी एसासिनेसन्सहरू कसले गराउँछ भन्दा म चाहिँ एउटा किन निष्कर्षमा आएको छु भने डिप स्टेट अथवा डिप स्टेट फ्रेङ्कली भन्दा को त?
अब त्यहाँ आउनुभन्दा अगाडि अक्टोबर 7 चाहिँ अब पुटिनको जन्म त्यो दिन हुनु त संयोग होला, अथवा त्यो अक्टोबर 7लाई चाहिँ जसरी अघि यहाँले सेप्टेम्बर 11लाई अथवा 9/11लाई जोडेर 11को बडो व्याख्या गर्नुभयो, अक्टोबर 7 चाहिँ के हो
हजुर, हो, त्यही मैले त्यही भन्दै थिएँ। जस्तो तपाईँले अहिले भन्नुभयो अक्टोबर 7 भनेको के अरे भ्लादिमिर पुटिनको चाहिँ जन्मदिन होला, त्यो त जन्माएको त होइन नि त, तर उनी जन्मेको दिन बर्थडे गिफ्ट दिइएको छ के, कुरा बुझ्नुभयो।
त्यो संयोग होला होइन?
जस्तो हामीले युक्रेन र रसियाको युद्ध देख्छौँ नि, हामीले देख्दा चाहिँ युक्रेन भर्सेस रसियाको युद्ध देख्छौँ, यो युक्रेन भर्सेस रसियाको युद्ध होइन, यो deep state versus 8 billion human बिइङ्सको युद्ध हो, कुरा बुझ्नुभयो त। हतियार बेच्ने कम्पनीहरूको युद्ध हो, कुरा बुझ्नु भएन? बुझ्नुभयो है। त्यसैले सम्पूर्ण कुराहरू डिप स्टेटबाट नियन्त्रण। जस्तो अहिले हामीले हेर्दा अमेरिका भर्सेस के अरे इरानको युद्ध देख्छौँ, तर त्यो होइन, अमेरिका भर्सेस इरान होइन, यो deep state versus 8 billion human बिइङ्सको युद्ध हो।
इरान
डिप स्टेट भनेको के? डिप स्टेट भनेको कमिटी अफ 300, मार्च 2 तारिक 2025, 2 मार्च 2025मा कोलम्बिया देशमा एउटा बुगा स्फियर आकाशबाट चाहिँ एउटा गोलो कुनै एउटा पदार्थ झऱ्यो पृथ्वीमा, कुरा बुझ्नु, अत्यन्त तीव्र लाइटका साथ त्यो पृथ्वीमा झऱ्यो र त्यसलाई पहिला गाउँलेहरूले पत्ता लगाए, पछि साइन्सले रिसर्च गर्यो। त्यसमा चाहिँ यो एकजना ग्यारी नोल्यान, डक्टर ग्यारी नोल्यान, यो चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ, उहाँले पनि रिसर्च गर्नुभएको छ है, तपाईँले गएर गुगल गरेर हेर्नु भने गर्न सक्नुहुन्छ, डक्टर ग्यारी नोलान भन्ने। अनि त्यो चाहिँ कस्तो थियो भने त्यो चाहिँ जस्तो कुनै वेल्डिङ नभएको, कुनै जोइन्ट्सहरू नभएको, कुरा बुझ्नुभयो त। अनि त्यसमा लाइट हान्दाखेरि लाइट त्यसमा रिफ्लेक्सन नहुने, त्यसको नजिकै नजाने, एउटा कुनै औराले कसलाई रोके जस्तो, कुरा बुझ्नुभयो। त्यसपछि हिटले, सनलाइटले हिट नहुने, त्यस्तो खालको एउटा अलौकिक वस्तु जस्तो, तर केमिकल मतलब एउटा मेटलले बनेको, अन्तरिक्षबाट झऱ्यो।
अन्तरिक्षबाट झऱ्यो
त्यसपछि त्यो साइन्टिस्टहरूले रिसर्च गर्दाखेरि त्यसमा के के पाइएको छ अहिले भने त्यसको सबभन्दा माथिल्लो भागमा चाहिँ के छ भने 5वटा अर्धचन्द्राकार इम्प्रिन्ट छ, मार्क छ त्यहाँ, कुरा बुझ्नुभयो है। अर्धचन्द्राकार भनेको जस्तो हामीले यो औँसीपछि, औँसीको रातपछिको जस्तो परेवादित्य भन्छ नि है, अर्धचन्द्रमा सुरुको दिनदेखि बढ्दै जान्छ नि चन्द्रमा, त्यो खालको चन्द्रमाको ठ्याक्कै 5वटा त्यहाँ चन्द्रमाको आकार छ कि।
आधा चन्द्रमा,
अब त्योसँग मैले के देखिरहेको छु भने पञ्चमुखी भगवान शिव र शिवको सबभन्दा माथि चन्द्रमा हुन्छ कि चन्द्रमा दाहिने अर्धचन्द्रमा हो।
अर्धचन्द्रमा
त्यो चाहिँ भनेको अर्धचन्द्रमा यो क्रिसेन्ट मुन सेप्ड स्पेस क्राफ्टहरू, इटी क्राफ्टहरू चलाउने एक्स्ट्रा टेरेस्ट्रियलहरूसँग रिलेटेड कुरा जस्तो पनि देखिन्छ। अहिले म त्यसमा पछि आउँछु है। अब यो मैले भन्न खोजेको के भने त्यो 5वटा इम्प्रिन्ट चाहिँ जसरी एक्स्ट्रा टेरेस्ट्रियलहरूसँग रिलेटेड छ अथवा पूर्वीय दर्शनसँग रिलेटेड छ, त्यसै गरी त्यसमा अर्को एउटा कुरा के पाइएको छ त्यो बुगा स्फियरमा भने 24वटा मार्कहरू, जस्तो पाई भने जस्तो हुन्छ नि, यस्तो खालको कोड भाषाहरू प्रयोग भएको छ। त्यसभित्र संस्कृतको मन्त्रहरू पनि एक्सरे गरेर हेर्दाखेरि त्यसमा संस्कृतको मन्त्रहरू कोड गरिएको भनेर भनेको छन् साइन्टिस्टहरूले, होइन। र त्यो 24 मार्क्स चाहिँ अब मैले कसरी जोड्छु भने पूर्वीय दर्शनमा 24वटा अवतार भनेर तपाईँले सुन्नुभएको छ हाम्रो पूर्वीय वाङ्मयमा, हाम्रो धर्मशास्त्रमा, होइन। त्यसै गरी जैन धर्ममा 24वटा तीर्थङ्कर भनेर भन्छ है। त्यसै गरी अर्को जस्तो यो ग्यालेक्टिक फेडरेसन भन्ने छ अहिले, जसले अर्थलाई चाहिँ मतलब प्रोटेक्सन गरिरहेछ भन्ने छ ग्यालेक्टिक फेडरेसन। ग्यालेक्टिक फेडरेसनमा त 100 थाउजन्ड्स अफ कल्चर्सको इटीहरू छ भन्ने कुरा छ, तर त्यसको कमान्ड जुन अर्गनाइजेसनको स्ट्रक्चर छ त्यसको सबभन्दा माथि हाई काउन्सिल चाहिँ 24 सिभिलाइजेसन छ भन्छ। यो कसले भनेको छ भने यो चाहिँ फ्रेन्च युफोलोजिस्ट आर्किटेक्ट तथा रिसर्चर एलेना डनान, उनी फ्रान्समै छन्। अहिले म यहाँ जोड्दैछु, सनसँग ठ्याक्कै त्यो जोडिन्छ। त्यो 24वटा जुन मार्क छ त्यो 24 र हाम्रो पूर्वीय दर्शनको 24वटा अवतार, त्यसपछि जैनहरूको 24वटा तीर्थङ्कर र 24वटा जुन मैले ग्यालेक्टिक फेडरेसनको हाई काउन्सिल जुन भने, यो 24वटा 24 24को अङ्क तपाईँले मतलब एउटा कोरिलेटेड देख्नुभयो कि देख्नु भएन? हो, यो भनेको के भने यसलाई भन्छ Fibonacci sequence. Mathematically everything is being handle के, त्यो चाहे डिपस्टेटले गरेको होस् अथवा कतिपय इभेन्टहरू इटीहरूले पनि गर्दाखेरि अथवा त्यो हाम्रो पूर्वीय दर्शनमा पनि कतिपय कुराहरू शास्त्रीय ढङ्गले जुन लेखेको छन् त्यो चाहिँ म्याथमेटिकल्ली पनि कतिपय कुराहरू हेर्नुपर्ने हुन्छ। अब यहाँ मैले ल्याउन खोजेको कुरा के भने जुन अघि नै मैले सुरुमा भनिरहेको थिएँ सर्न अथवा फ्रान्सको जुन 27 किलोमिटर लामो त्यो लार्ज हार्डन कोलाइडर जुन छ त्यसको गेटमा भगवान शिवको नाचिरहेको त्यो नाटेश्वरको मूर्ति छ जुन ताण्डव स्वरूप हो। कुरा बुझ्नुभयो? त्यस्तै कुरा अहिले बुगा स्फियरको पनि मास्टर इटी 24 सिभिलाइजेसन, त्यो बुगा स्फियरमा भएको 24वटा कोड र त्यसलाई चारैतिरबाट घेरिएको चाहिँ मास्टर इटी त्यो अर्धचन्द्रमावाला मास्टर इटी शिवबाट नियन्त्रित छ भनेपछि शिवले कतै ताण्डव गर्न खोजेको त होइन। जस्तो रावण पनि शिवको पुजारी थियो, राम पनि शिवको पुजारी हुनुहुन्थ्यो। कतै मैले भन्न खोजेको चाहिँ त्यो सर्न अथवा त्यो लार्ज हार्डन कोलाइडर चाहिँ त्यो ताण्डव गराउनको लागि त कतै तिनीहरूले युज गरिरहेका छैनन् भन्नेमा म आउँदैछु अहिले।
यो त्यहाँ जोडिन सक्छ
हो। त्यसैले कन्सियसनेस जस्तो माथिबाट पनि 24 सिभिलाइजेसन्सवाला आयो, कुरा बुझ्नुभयो त, अर्धचन्द्राकार इटी सिभिलाइजेसनको हेड मास्टर कमान्डर, जस्तो हामीले यता के भन्छौँ महादेव भन्छौँ नि, देवहरूको लिडर महादेव। उनीहरूले के भन्छन् फ्रेन्चहरूले, फ्रेन्चले त देव भन्न बुझ्दैन नि सर, उसले के भन्छ इटी कमान्डर भन्छ कि। उनीहरूको आफ्नो भाषामा के भन्छ भने औरा नटारू सारी भन्छ।
भनेपछि हामीले ग्रेप्स भने पनि अङ्गुर भने पनि दाख भने पनि आखिर अङ्गुर छ नि।
एकदम।
त्यसै गरी हामीले महादेव भने पनि उनीहरूले इटी भने पनि त्यो शक्ति एउटै हो होइन, सुपर नेचुरल शक्ति जुन कुरा छ होइन।
हो हो, एकदम सही भन्नुभयो।
हामीले धर्म भन्दाखेरि आज यहाँ हिन्दू भने आउला, हिन्दूहरूको आराध्य देव महादेव भनौला, तर त्यो शक्ति त एउटै छ जुन शक्तिलाई उनीहरूले त्यो नामले पुकारे हो।
एकदम, हो। अब जस्तो हामीले यहाँ नटराज भन्छौँ, फ्रेन्चले त नटराज भन्न जान्दैन, उसले के भन्छ थाहा छ?
जान्दैन।
उसले भन्छ औरा नटारू सारी भन्छ उसले। ऊ भनेको चाहिँ इटीहरूको मास्टर कमान्डर, ग्यालेक्टिक फेडरेसनलाई ह्यान्डल गर्ने औरा नटारू सारी। नटारू भनेको के हो? नटारू भनेको नटराज हो नि त। हो, भनेको तलबाट डेभिलले शिवकै आराधना गरेर शिवकै पूजा गरेर लार्ज हार्डन कोलाइडर मार्फत सायद ग्लोबल कन्सियसनेस म्यानेजमेन्ट गर्न खोज्दैछ। माथिबाट लभिङ इटीहरूले पनि त्यही प्याटर्नको शिवको शक्ति चलाएर अथवा इटीहरूलाई चलाएर चाहिँ ग्लोबल कन्सियसनेसलाई म्यानेजमेन्ट र अवेकन गर्न खोज्दैछन्। तिमीहरू जाग है, मेरा सन्तानहरू हो, लडाइँ गर्ने होइन, झगडा गर्ने होइन, शान्तिपूर्वक बस भनेपछि कन्सियसनेस म्यानेजमेन्टको यो लेभलको घटना भइरहेछ अहिले पृथ्वीमा। यता लार्ज हार्डन कोलाइडर मार्फत, उता बुगा स्फियर मार्फत। यो कुरा नबुझिकन कसरी तपाईँले पोलिटिक्स बुझ्नु?
अनि हामी कहाँ चाहिँ भइरहेछ के त त्यो बेला?
अब यहाँको चाहिँ अब यो केटाकेटीको खेल हो, यो भाँडाकुटी हो। मैले भन्दाखेरि मैले कसैलाई अपमान गर्न खोजेको होइन है सुवेदी सर,
जस्तो हामी कहाँ जे कुराहरू परिवर्तन भइरहेछन्, जे कुरा मैले अघि भने 7 सालमा हामीले देख्यौँ, 46 सालमा देख्यौँ, 62 63मा देख्यौँ, 82मा देख्यौँ, हामी त यहीँको डोमेस्टिक पोलिटिकल सिचुएसन परिवर्तन भयो भन्ने सोचिरहेको छौँ, त्यो होइन है।
मलाई त्यस्तो लाग्दैन।
हाम्रो नेपालको एक मात्र समस्या भनेको विदेशी षड्यन्त्र हो। मैले बारम्बार भन्छु, विष। हाम्रो यहाँको समस्या बालेन होइन, रवि होइन, केपी ओली होइन, प्रचण्ड होइन।
तर प्रयोग हुन्छौँ रे नि त हामी।
त्यही त म आउँदैछु, हेर्नु न। मैले के भन्छु भने शनिबार भन्छु कि सबिना, निकिता, बालेन, रवि यो देशको समस्या होइन।
सबिना, निकिता, सबिना,
बालेन, रवि भनेको नयाँ, मैले कोड मात्रै गरेको कुरा बुझ्नु त, कोड मात्रै गरेको कि
सबिना भनेको बालेनको श्रीमती होइन
भनेको मैले कोड के गर्नु खोजेँ भने नयाँ पार्टी हाम्रो देशको समस्या होइन, पुरानो पार्टी हाम्रो देशको समस्या होइन। भलै भ्रष्टाचार पुरानो पनि होला, नयाँमा पनि होला होइन, विदेशीले उचाले होलान्, केही खराब मान्छे होलान्, तर सबैको हृदयमा नेपाल आमाप्रति श्रद्धा छ, देश बचाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने छ कि छैन भन्नु न। तर हामी के भइरहेछौँ, म्यानिपुलेटेड भइरहेछौँ। यो कुरा किन नबुझेको भनेको it's a deep state हो। अहिले त डिप स्टेट भन्दा पनि माथि सिप स्टेट। मैले अझ अर्को भन्छु, सिप स्टेट। सिप स्टेट भनेको के भने अहिले मैले भने नि, अहिले जस्तो मे 8 2026, अस्ति भर्खर मे 8 2026 को दिन डोनाल्ड ट्रम्पले यो एक्स्ट्रा टेरेस्ट्रियलहरूको बारेमा फाइल डिक्लासिफाइड गर्नुभएको छ। त्यसमा चारवटा एलियनहरूको बारेमा उहाँले भन्नुभएको छ, जस्तो ग्रे एलियन, रेप्टिलियन, त्यसपछि नर्डिक्स, इन्सेक्टोइड्स, चारवटा grey alien, reptilian, Nordics and insectoids, चारवटा एलियनको बारेमा होइन। अहिले एउटा अमेरिकन के अरे साइन्टिस्ट हुनुहुन्छ, यो पश्चिमी साइन्टिस्ट, उहाँको नाम हो जर्ज प्याबोन भन्ने, डक्टर जर्ज प्याबोन, कुरा बुझ्नुभयो। उहाँले के लेख्नु भएको छ भने यो के अरे बर्मुडा ट्राइङ्गलको तल लगायत अरू पनि थुप्रै ठाउँमा नेभल बेस क्याम्पहरू छन्। त्यसपछि अर्थको तल पनि युएस आर्मी र ग्लोबल आर्मीको बेस क्याम्पहरू छन् अर्थको तल, कुरा बुझ्नुभयो त। त्यो बेस क्याम्पमा माथिबाट एलियनहरू आएर एलियनहरूसँग कन्ट्र्याक्ट भइसकेको छ। र डक्टर जर्ज प्याबोनले के भन्नुभएको छ भने मैले आफैले लेन्टिकुलर साइजका, लेन्टिकुलर साइड र क्रिसेन्ट मुन भनेको जुन अहिले मैले भने नि यो अर्धचन्द्राकार खालका यो इटीहरूको स्पेस क्राफ्टहरू देखेको छु भनेर भन्नुभएको छ डक्टर जर्ज प्याबोनले। र त्यसलाई समर्थन गर्दै यो David Grusch, DAVID David, GRUSH, David ग्रुसले के भन्नुभएको छ भने त्यस्ता स्पेस क्राफ्टहरूको त रिभर्स इन्जिनियरिङ गरिसकेको छ अमेरिकी सेनाले, ग्लोबल आर्मीले, ग्लोबल एलिट्स आर्मीले इटीहरूसँग कन्ट्र्याक्ट गरेर रिभर्स इन्जिनियरिङ गरेर उनीहरूले बनाइसकेको छ भनेर भन्छ। भनेपछि संसार पुरै एक्स्ट्रा टेरेस्ट्रियलले चलाइरहेछ।
सर? एलियन हुन्छ
100% हुन्छ। म तपाईँलाई पुष्टि गरिदिउँ एक्स्ट्रा टेरेस्ट्रियल हुन्छ भनेर।
एकदम
तपाईँले हाम्रो महाभारतको कहानी राम्रोसँग सुन्नु भएको छ है, महाभारत र रामायणको कहानी। महाभारत कालमा के हुन्छ, एउटा माझी कन्या हुन्छन्, माझी कन्यासँग पराशर ऋषिको संसर्ग हुन्छ हो।
हो।
पराशर ऋषिपछि को जन्मिन्छ? वेदव्यास जन्मिनुहुन्छ। अनि वेदव्यास जन्मिने बित्तिकै तपस्या गर्न जानुहुन्छ, because he was highly evolve extraterrestrial, Parashar ऋषिबाट जन्मिनु भएको थियो। त्यसपछि सन्तान हुँदैन, त्यसपछि वेदव्यासलाई फेरि बोलाउनुहुन्छ माता सत्यवतीले। अनि आएपछि को जन्मिन्छन्? धृतराष्ट्रजी, पाण्डुजी, त्यसपछि विदुर। मैले सर्ट मतलब लङ स्टोरी सर्टमा भन्छु है। त्यसपछि पाण्डु र कुन्तीबाट को जन्मिनुहुन्छ?
युधिष्ठिर,
युधिष्ठिर। युधिष्ठिर भनेको कसको सन्तान? धर्मराजको सन्तान। कहाँबाट आउनुभएको? यमलोकबाट हो। एक्स्ट्रा टेरेस्ट्रियल यमलोकबाट आएको हो कि होइन? किनकि she had a power to channelize, अर्को लोकका इटीहरूलाई बोलाउन सक्ने क्षमता थियो कि थिएन? थियो, उहाँसँग थियो। त्यसपछि भीम भनेको वायुदेवता, वायुलोकबाट भीम आउनुभयो। त्यसपछि अर्जुन, मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ मतलब यो इन्द्रको अंश हुनुहुन्थ्यो होइन। त्यसपछि माद्रीले कसलाई च्यानलिङ गर्नुभयो? अश्विनी कुमारहरूलाई नकुल र सहदेव जन्मिनुभयो। अब अर्को साइडमा हेर्नुभयो भने त्योभन्दा पहिल्यै कर्ण जन्मिन सक्नु भएको थियो, किनकि यो के अरे कुन्ती मातालाई च्यानलिङ गर्ने मन्त्र सिद्ध थियो होइन। त्यो मन्त्र कसले दिनुभएको थियो उहाँलाई? दुर्वासा ऋषिले। कुरा बुझ्नुभयो। त्यसो उहाँले च्यानलिङ गरेर को आउनुभयो?
सूर्य।
सूर्य देवता आउनुभयो। सूर्यदेव कहाँबाट आउनु? सूर्यलोकबाट आउनुभयो भन्नु भनेको एक्स्ट्रा टेरेस्ट्रियल हो नि त, तपाईँको टेरिटरी हो त त्यो सूर्य। कुरा बुझ्नुभयो त। भनेपछि त्यस साथसाथै भगवान् कृष्ण आफ्नो वृन्दावन धामबाट आउनुभयो, गोलोक वृन्दावन धामबाट आउनुभयो। भगवान् कृष्णसँग को हुनुहुन्थ्यो? बलरामजी। बलरामजी भनेको को हुनुहुन्थ्यो? शेषनागको अवतार, लक्ष्मणको अवतार होइन त। लक्ष्मण भनेको शेषनाग, शेषनाग भनेको कहाँ बस्नुहुन्छ? समुद्र तल बस्ने होइन, रेप्टिलियन होइन त, रेप्टिलियन लिजार्ड। तपाईँको ल्याङ्ग्वेज मात्रै फरक हो, भन्न खोजेको कुरा यही हो। यो धरती सदियौँदेखि नै एक्स्ट्रा टेरेस्ट्रियलहरूले चलाइरहेछन्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, कुरा बुझ्नुभयो। यो कुरा अहिले अमेरिकनहरूले इजिली स्वीकार गर्छ। तपाईँ देउता भन्नुहोस्, तपाईँ गुरु भन्नुहोस्, नो प्रब्लम, फाइन, तपाईँको आफ्नो ल्याङ्ग्वेज, तपाईँको आफ्नो श्रद्धा।
अहिले जसरी देखाइएको छ चित्रमा एलियन भनेर त्यो अलिकति अप्ठ्यारो आकृतिमा अथवा डरलाग्दो आकृति, मान्छेभन्दा फरक, त्यो त्यही आकृतिमा त छैन नि।
ठ्याक्कै त्यही आकृतिमा हुनुहुन्छ भन्ने होइन, त्यस्तो होइन। त्यो त खालि मान्छेले त इमेजको आधारमा बुझ्छ नि त होइन।
होइन? उहाँहरू फ्रिक्वेन्सीको माध्यमबाट पनि आउन सक्नुहुन्छ।
अनि कस्तो मान्छेले कुरा गर्न सक्छ त एलियनसँग, जब अमेरिकाले एलियनसँग सम्झौता गरिसकेको छ भनेर भन्नुभयो तपाईँले, जमिन मुनि पनि अमेरिकाले सेना राखिसकेको छ भन्नुभयो होइन, नेभर बेस क्याम्पहरू।
नेभल बेस क्याम्पहरू एकदम
अब यो कस्ता मान्छेसँग उनीहरू कुरा गर्छन् त?
यस्तो हो। जस्तो पहिला कुरा त उनीहरू हामीभन्दा असाध्यै बढी इन्ट्युटिभली र ऱ्यासनली असाध्यै बढी इन्टेलेक्चुअल हुन्छन्, हामीभन्दा असाध्यै बढी मतलब टेक्नोलोजिकली पनि एडभान्स हुन्छन्।
भने यो पृथ्वी लोकका होइनन् तिनीहरू,
यसरी बुझ्नुपर्छ। त्यसलाई अहिले चाहिँ एउटा एलियनहरूको अथवा एक्स्ट्रा टेरेस्ट्रियलहरूको एउटा कम्प्लेन के छ मान्छेको जातिलाई भने हामीलाई एलियन नभन, होइन, हामी चाहिँ एलियन होइनौँ, हामीलाई चाहिँ एक्स्ट्रा टेरेस्ट्रियल भन अथवा एक्स्ट्रा टेरेस्ट्रियल भन्दा पनि अल्ट्रा टेरेस्ट्रियल भन, है।
जो हामीभन्दा फरक छ।
म तपाईँलाई बुझाउँछु के हो यो भनेको। जस्तो एक्स्ट्रा टेरेस्ट्रियल भनेको चाहिँ तपाईँको टेरिटोरीभन्दा एक्स्ट्रा अरू कुनै ठाउँबाट आएको, जस्तो कि सूर्यलोकबाट आउनुभएको सूर्यदेव, होइन, कुरा बुझ्नु, जस्तो वायुलोकबाट आउनुभएको वायुदेव भन्ने जुन कुरा आयो अहिले मैले भने नि, एक्स्ट्रा टेरेस्ट्रियल भयो। अल्ट्रा टेरेस्ट्रियल भनेको चाहिँ तपाईँकै टेरिटोरीमा छन् उनीहरू, तर तपाईँभन्दा हायर डाइमेन्सनमा छन् जुन तपाईँले बुझ्न सक्नुहुन्न। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो हामीले टौदहमा नागको पूजा गर्छौँ कि गर्दैनौँ?
गर्छ
गर्छौँ। यहाँ नागपोखरीमा नागको पूजा गर्छौँ।
गर्छ,
नाग भनेको के त? राम्रो रेप्टिलियन हो नि त, रेप्टिलियन लिजार्ड एक्स्ट्रा टेरेस्ट्रियल हो नि त। तपाईँकै टेरिटोरीमा हुनुहुन्छ तर तपाईँ त्यहाँ जान सक्नुहुन्न, किनकि अहिले पनि त्यहाँ गुरुहरूले भन्नुहुन्छ तपाईँ टौदहभित्र जानुहुन्न, त्यहाँ सुनै सुनको दरबार छ भन्नुहुन्छ। You cannot go there. भारतमा कैयौँ मन्दिरहरू छ जहाँ चाहिँ नागको कारण नागले नै पुरै ताला बन्द गरेर मन्दिरभित्र चाहिँ लाखौँ करोडौँ अरबौँको सुन चाँदीहरू छ, त्यहाँ हिरामोती छ भन्ने छ। कुरा बुझ्नुभयो? जस्तो पद्मनाभ मन्दिर समथिङ के भन्ने छ भारतमा, होइन, त्यहाँ मान्छे जानै सक्दैन कि नागले भनेको it's something different. तपाईँकै टेरिटोरीमा छ तर अल्ट्रा डाइमेन्सनमा छ, उनीहरू फोर्थ डाइमेन्सनमा हुनसक्छ, अर्को फ्रिक्वेन्सीमा हुनसक्छ, तपाईँले त्यसलाई बुझ्न सक्नुहुन्न। कुरा बुझ्नुभयो? जस्तो कतिपय अवस्थामा हामीले गाउँघरमा देखिन्छ नाग लायो, नाग दोष लायो भन्छौँ, होइन, नागको पूजा गरेपछि खुट्टा नचल्ने अपाङ्ग भएको मान्छेको ठिक हुन्छ कि? मेडिकल साइन्सले त्यो कुरा देख्दैन। किन? मेडिकल साइन्सको डिभाइसले त्यसलाई ट्र्याकिङ गर्न सक्दैन। This is beyond your dimension. So extra terrestrial र अल्ट्रा टेरेस्ट्रियलले संसार चलाइरहेछ। This is a fact हो यो कुरा, यसमा कुनै शङ्कै छैन। जस्तो एलन मस्कले अहिले बारम्बार के भनिरहेछ, मैले यो मार्समा मान्छे लैजाने भनेर भनिरहेको छ नि, जस्तो million something like that, 1 million मान्छे लैजाने जुन कुरा भनिरहेछ, होइन, यो त by 2035 it's going to happen भनी छ वेस्टर्न साइन्टिस्टहरूको। बाई 2035 सायद 1 मिलियन मान्छे मार्समा जान सक्छन् सायद। तर यो कुरा एलन मस्कले गरिरहेको छ कि अथवा मार्समा अथवा कुनै सिभिलाइजेसनमा जुन ग्यालेक्टिक फेडरेसनले भनेअनुसार, एलेना डनाले भनेअनुसार अलरेडी त्यहाँ सिभिलाइज कोलोनीहरू छ, एक्स्ट्रा टेरेस्ट्रियलहरूको कोलोनीहरू छ, उनीहरूले आफ्नो मदरसिपमा हालेर मान्छेलाई लैजान्छन्। They are for different purpose, अनेकौँ उद्देश्यको लागि लान सक्छन्। कुरा बुझ्नु, एउटा कुरा तपाईँको हायर एभोल्युसनको लागि लान सक्ने हुनसक्छ मान्छेलाई, अर्को कुरा जस्तो फुडको लागि पनि लान्छ भन्ने छ, रेप्टेलियन इटीहरूले मान्छेको एब्डक्सन्स गर्छ फुडको लागि भन्ने छ, होइन, हाइब्रिड गर्नको लागि लान्छ भनेर छ। त्यसै गरी एलेना डनान र ग्यालेक्टिक फेडरेसनले के पनि भन्नुहुन्छ नि, मान्छेहरूलाई यहाँबाट अपहरण गरिन्छ, त्यो चाहिँ त्यहाँ लगेर अरू ग्यालेक्सीमा लडाउनको लागि पनि गरिन्छ भन्ने खालको कुराहरू छ कि। त्यसैले
यी सत्य होला नि त कुरा।
तपाईँ रिसर्च गर्नुहोस्, तपाईँ रिसर्च, मैले एउटा एकदम अनुरोध गर्न चाहन्छु, एक्सो पोलिटिक्स। अहिले संसारमा हामी यहाँ पोलिटिक्समा अल्झिराखेका छौँ, पोलिटिक्सले यो समस्याको समाधान आउनेवाला छैन। एक्सो पोलिटिक्समा जानुपर्छ। एक्सो पोलिटिक्स पहिला गएर युट्युबमा गएर हेर्नुहोस्।
त्यो भने
एक्सो भनेको politics is being control by extra terrestrial. Extra टेरेस्ट्रियलको technology छ, एक्स्ट्रा टेरेस्ट्रियलको आफ्नो कन्सियसनेस छ, एक्स्ट्रा टेरेस्ट्रियलको मदरसिपहरू पृथ्वीमा आएर ल्यान्डिङ गरिसकेको छ, गर्नेवाला छ छिटै भविष्यमा। That's what is being मतलब टक्ड, होइन। अनि उनीहरूले हामीलाई बचाउन खोजिरहेको छ। एक्स्ट्रा टेरेस्ट्रियलहरू पनि दुई किसिमको छ फेरि, एउटा सप्रेसिभ एक्स्ट्रा टेरेस्ट्रियल हुन्छ, अर्को सपोर्टिभ खालको हुन्छ। त्यसलाई भन्छ रिग्रेसिभ एन्ड पोजिटिभ, पोजिटिभ र नेगेटिभ। जस्तो मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तो भगवान् राम र कृष्ण हुँदाखेरि कृष्णसँग को हुनुहुन्थ्यो? बलरामजी, होइन? बलराम भनेको कृष्णको सपोर्टर हुनुहुन्थ्यो कि हुनुहुन्थेन? भनेको के हो त? डिभाइनको सपोर्टिभ भनेको supportive ET, extra terrestrial reptilian being, शेषनागको अवतार, होइन? त्यसपछि अर्कोतिर को हुनुहुन्थ्यो? कृष्णको होइन, कालियानाग।
लक्ष्मण
कालियानाग हुनुहुन्थ्यो कि? कालियानागलाई दमन गर्नु पऱ्यो कृष्णले। कालियानाग भनेको चाहिँ के? That's a negativity, रिप्रेसिभिटी, जसले डिभाइनलाई कन्ट्रोल गर्न खोज्छ, मार्न खोज्छ, मेबी खान खोज्छ, एब्डक्सन what ever. त्यसैले संसार एक्स्ट्रा टेरेस्ट्रियलहरूले चलाइरहेको छन्। कुरा बुझ्नुभयो? यो 1954 भन्दा अगाडिदेखि नै भइरहेछ।
यो कुरा चाहिँ तपाईँले जहाँ डिप स्टेटको कुरा गर्नुहुन्छ अथवा ग्लोबलिस्टहरूको कुरा गर्नुहुन्छ, उनीहरू यो कुराबाट जानकार छन् हो?
जानकार मात्रै होइन, उनीहरू सेप सिफ्टिङ गर्न सक्छन्। सेप सिफ्टिङ, जस्तो अहिले क्यानाडाको जुन जस्टिन बिबरलाई नै भनिरहेछ, डेभिड आइक, एकजना ब्रिटिस रिसर्चर हुनुहुन्छ डेभिड आइक भन्ने, उहाँले भन्नुभएको छ यो क्यानाडियन सिङ्गर, जहाँसम्म लाग्छ क्यानाडियन जस्तो लाग्छ मलाई, जस्टिन बिबर what ever, क्यानाडियन अथवा अमेरिका, मलाई त थाहा भएन, मैले अलिक ठ्याक्कै बिर्सेँ।
उनीहरूको अमेरिका मलाई पनि ठ्याक्कै थाहा छैन, तर उहाँ अमेरिकामै बस्नुहुन्छ।
जस Justin Bieber is a shape shifter भन्ने छ, सेप सिफ्टर रेप्टिलियन, कुरा बुझ्नुभयो। डेभिड आइकले के भन्नुहुन्छ, मैले नै दर्जनौँ सेप सिफ्टिङ गर्ने मान्छे देखेँ। एलिट्सहरूको अन्डरग्राउन्ड जुन बेस क्याम्पहरू हुन्छ, रिचुअलहरू दिन्छ जहाँ ह्युमन सेक्रिफाइस गरिन्छ। जस्तो जेफ्री एपिस्टिनको केसमा 1200 जना केटीहरू अपहरण गरिएको, सेक्सुअली एसल्ट गरेको होइन, मारिएको, त्यो एड्रिनोक्रोमको लागि ब्लड खाएको, रगत खाएको मान्छेले होइन, मान्छेको मासु खाएको, that's a fact. यो त भिडियो नै सबै आइसक्यो त, इमेलै सबै रिलिज भइसक्यो, अब तपाईँहरू कहाँ हुनुहुन्छ अझ? यो कुरा नि हो होइन भन्न कुनै शङ्का गर्नुपर्ने केही कुरा छ र होइन? This is a fact हो यो कुरा। सेप सिफ्टिङ। अब सेप सिफ्टिङको म तपाईँलाई हाम्रो पूर्वीय दर्शनमा एउटा उदाहरण दिन्छु है। जस्तो लक्ष्मणकै केसबाट राम र लक्ष्मणले भगवान्ले युद्ध जित्नुभयो, त्यसपछि अयोध्या फर्किनुभयो, अयोध्या फर्केपछि सबै कुरा सकियो। अनि जब अन्तिममा जाने रामको साकृत धाम जाने बेला भयो, त्यसपछि सीता माता धरती छोडेर जानुभयो, अनि लक्ष्मणजी सरयू नदीमा जानुभयो। अनि सरयू नदीमा गएर उहाँ के भन्नुभयो त? उहाँले आफ्नो ह्युमन शरीरलाई छोडेर, अवतारको शरीर छोडेर शेषनागको अवतार बन्नुभयो, त्यसपछि समुद्रमा जानुभयो पोर्टल मार्फत। What is that? That's a shape shifting. Shape shifting होइन त्यो? बलरामको केसमा त्यही हो। अनि मारिसले त्यो के अरे सीता मातालाई छल्न जाने बेलामा रावणले के भन्यो? जा भन्यो, पहिला मानेन उसले, किन? उसलाई डिभाइनको सपोर्टमा थियो, ऊ भित्र उसलाई सपोर्ट थियो, रामको सपोर्टमा थियो, तर पछि रावणले गएनस् भने मारिदिन्छु भनेपछि ऊ के भयो? त्यो मारिच राक्षस सुनको मृग बनेर गयो गएन? त्यो भनेको के हो? सेप सिफ्टिङ होइन त्यो? एभ्रिथिङ हाम्रै धर्ममा अलरेडी छ, यसमा कुनै नयाँ कुरा मैले भनिरहेको जस्तो लाग्दैन मलाई त है। त्यो मेरो लागि यो कुरा एकदम नर्मल। संसार इटी सिभिलाइजेसनले चलाइरहेको छ, कुरा बुझ्नुभयो। यो पृथ्वी भनेको उनीहरूको तिनवटा थ्योरी छ, तपाईँले बुझ्नुपर्छ, तिनवटा थ्योरी। एउटा डिप फरेस्ट थ्योरी, कुरा बुझ्नुभयो। डिप फरेस्ट थ्योरी भनेको चाहिँ जस्तो घनघोर जङ्गलमा तपाईँ जानुभयो भने तपाईँ बाघदेखि डराउनुहुन्छ, बाघ तपाईँसँग डराइरहेको हुन्छ, हुन्छ कि हुँदैन? गैँडा, बाघ, भालु त्यहाँका जनावरहरू हामीदेखि डराइरहेको हुन्छ, हामी उनीहरूदेखि डराइरहेको हुन्छन्। त्यस्तै डिप फरेस्ट थ्योरीले के भन्छ भने यो पुरा अस्तित्व डिप फरेस्ट थ्योरीमा चलिरहेछ, इटीहरू हामीदेखि डराइरहेछन्, हामीहरू इटीदेखि डराइरहेछौँ, हामी सर्पदेखि डराउँछौँ, सर्पनागहरू हामीदेखि डराउँछन्।
अब यो त इटीको कुरा भयो होइन। अहिले जे लडाइँ भइरहेछ, चाहे इरानमा अमेरिका र इजरायलको लडाइँ होस्, चाहे युक्रेनमा रुस र युक्रेनको लडाइँ होस्, चाहे नेपालमा यो जेसुकै होस्, यी सबै कुरा चाहिँ यही भित्रको हो कि इटीहरूसँग जोडिन्छ यो कुरा?
इटीसँग जोडिन्छ यो कुरा, बिल्कुल जोडिन्छ। जस्तो भेनेजुएलाको केसमा तपाईँले हेर्नुभयो भने भेनेजुएलाको केसमा जस्तो मदुरालाई उठाइसकेपछि अमेरिकी राष्ट्रपति ट्रम्पलाई, अमेरिकन प्रशासनलाई, ट्रम्प प्रशासनलाई के भनिएको छ भने यो चाहिँ एउटा तेलको लागि र अर्को चाहिँ न्युक्लियर पावरको लागि भन्ने जुन कुरा छ नि यो बिल्कुलै होइन भन्ने छ अहिले रिसर्चरहरूको, जस्तो विशेष गरी डाक्टर माइकल साला, त्यसपछि डाक्टर जर्ज प्याबोन, अहिले मैले जुन भने डाक्टर जर्ज प्याबोन, उहाँहरूले के भनिरहनु भएको छ भने भेनेजुएलाको जङ्गलमा पहिला फेरि के बुझ्नुहोस् भने भेनेजुएलाको राष्ट्रपति मदुरो र मदुरोको श्रीमती भीषण तान्त्रिक, खतरनाक तन्त्र साधना गर्ने मान्छे र उनी साईबाबाको भक्त, उनीहरू दुवैजना साईबाबाको भक्त। भेनेजुएलाको जङ्गलमा एक्स्ट्रा टेरेस्ट्रियलसँग रिलेटेड कुनै पोर्टल अथवा कुनै टेक्नोलोजिकल चिजहरू त्यहाँ पाइयो, मन्दिर भन्नुहोस् अथवा तपाईँ केही भन्नुहोस्, पोर्टल पाइयो कि त्यो कारणले त्यो पोर्टलबाट टाइम ट्राभल हुन सक्ने, इटीहरू आउने जाने सम्भावना देखिसकेपछि त्यो पोर्टल अनि भेनेजुएला र चाइनाको एग्रिमेन्ट हुने देखेपछि then United स्टेट्सले हस्तक्षेप गरेको हो भन्ने कुरा छ, कुरा बुझ्नु। र इरानको केसमा पनि ठ्याक्कै त्यही हो। ग्यालेक्टिक फेडरेसनले के भनेको छ भने जस्तो इजरायलको नर्दर्न बेस र साउदर्न बेस आइरहनु, ग्यालेक्टिक फेडरेसनको बेस चाहिँ मतलब सपोर्टिभ इटीहरूको बेस इजरायलमा भएको, त्यसपछि इरानमा चाहिँ के भने इरानमा पनि त्यस्तो खालको बेसहरू, पोर्टल्सहरू, कुरा बुझ्नुभयो। अनि उनीहरूले चाहिँ रिग्रेसिभ इटीहरूलाई त्यो पोर्टल गरेर ल्याउन सक्छ। जस्तो तपाईँले हाम्रो पूर्वीय दर्शनमा एउटा कुरा सुन्नुभएको होला, यो बुद्ध धर्म चाहिँ 300-400 वर्ष अगाडिदेखि त्यो समाधिमा लासहरू राखिएको होइन, अनि त्यो आफै त्यसपछि जाग्ने, यति वर्षपछि यति सय वर्षपछि जाग्ने भन्ने खालको जुन कुराहरू छ नि, त्यस्तो खालको टुम्बहरू, पुराना जायन्ट्सहरूको टुम्बहरू अथवा ढुङ्गाहरू, कुरा बुझ्नुभयो त, त्यो एक्टिभेट गरेर, त्यो पोर्टललाई एक्टिभेट गरेर एक्स्ट्रा टेरेस्ट्रियलहरू, हायर बिइङहरू अथवा अल्ट्रा टेरेस्ट्रियलहरूलाई बोलाउने र त्यो खालको टेक्नोलोजी चाहिँ यदि इरानसँग मतलब विकसित हुँदै गयो भने अथवा इरानले चाइनासँग अथवा रसियासँग अथवा अमेरिकन मतलब एडभर्सरी अमेरिकाको विरोधीहरूसँग त्यो खालको सहमति भयो भने अमेरिका ध्वस्त हुन्छ भनिसकेपछि अनि यो आक्रमण भएको छ भन्ने समेत छ। त्यसैले 300 बिलियन डलरको जुन अमेरिकाले दियो भन्ने जुन छ नि, यो त ललिपप मात्रै हो। खासमा कुरा एक्स्ट्रा टेरेस्ट्रियल एग्रिमेन्ट र एक्स्ट्रा टेरेस्ट्रियल टेक्नोलोजी प्राप्त गर्नुसँग अहिलेको संसार रिलेटेड छ। अरू कुराहरू भनेको सामान्य खेसरा कुरा हो।
भने यो ट्रम्पको इच्छामा भएको छ आक्रमण, अथवा ट्रम्पभन्दा माथि डिप स्टेटको इच्छामा भएको छ, अथवा युक्रेनमा पुटिनको इच्छामा भएको छ, अथवा युरोपकै इच्छामा युक्रेनले अथवा अमेरिकाको इच्छामा रुसमाथि आक्रमण गरेको छ। यो लडाइँ चाहिँ कहाँबाट भएको छ?
अझै आउनुभयो भने तपाईँले, मैले आउनुहुन्छ कि मैले तपाईँलाई भनिरहनु दिएँ, तपाईँ अझै आउनुभयो। तपाईँले पहिला भन्नुभयो ट्रम्पको इच्छामा अथवा डिप स्टेटको इच्छामा।
मैले चाहिँ के देख्छु भने यो सबै इटीको इच्छामा भइरहेछ। Extra terrestrial, supportive extra terrestrial र रिग्रेसिभ एक्स्ट्रा टेरेस्ट्रियलहरूले, कुरा बुझ्नुभयो त, मतलब डिभाइन लाइनका मान्छे नेताहरू र देशहरू र डेभिल लाइनका मान्छे नेताहरू देशको बिचमा युद्ध गराइरहेछन् र एउटा ड्रामा भइरहेछ। अब म तपाईँलाई ठ्याक्कै एक यो कुरा महाभारतमा लैजान्छु। महाभारतको कालमा तपाईँले हेर्नुभयो भने, जस्तो अघि नै मैले भने, कर्ण पनि एक्स्ट्रा टेरेस्ट्रियल बिङबाट जन्मेका थिए, हो। यता अर्जुनहरू पनि एक्स्ट्रा टेरेस्ट्रियल बिङहरूबाट जन्मेका थिए, सुपर जाइन्ट्सहरू थिए, मोस्ट पावरफुल बिङ थिए नि त। उतापट्टि भीष्म थिए, द्रोणाचार्यजी हुनुहुन्थ्यो, कर्णहरू थिए, यतापट्टि त्यही किसिमको जाइन्ट्सहरू थिए, होइन त। बिचमा हुनुहुन्थ्यो कृष्ण, उहाँले लड्नु भएको थिएन, you just seeing the drama, drama मात्रै देख्नु भएको थियो। भीषण युद्ध भयो, हो, भीषण युद्ध भयो, लगभग 6-7 अरब कति मान्छे मऱ्यो भन्ने छ, I don't know exactly number, तर ह्युज ह्युमन लस भयो।
तर भयो जम्मा 18 दिन।
18 दिनको युद्ध भयो, 10-12 जना कति मान्छे बाँचे, पाण्डवहरूका केही मान्छे, अरू 2-4 जना को को बाँचे। हातमा लाग्यो के? भागवत गीता। अरू केही बाँच्यो? खरानी भयो कि भएन? खरानी हुनसक्छ मान्छेले विचार गरेन भने। एक्स्ट्रा टेरेस्ट्रियलको लागि यो वर्ल्ड भनेको जस्ट अ गेम हो, जस्ट अ गेम। तपाईँहरूले बुझ्न जरुरी छ यो कुरा। त मैले अहिले तपाईँलाई तिनवटा थ्योरी भन्दै थिएँ, तपाईँले बिचमा अलिकति रोकिदिनु भयो, म अरू दुईवटा क्लियर गर्छु।
एकदम।
एउटा डिप फरेस्ट थ्योरी भनेको थिएँ, अर्को एउटा छ जू हाइपोथेसिस। यो कुरा बुझ्नुपर्छ कि यो इटीको गेम बोल्नु। जू हाइपोथेसिसले के भन्छ भने, जसरी चिडियाघरमा, चिडियाखानामा हामीले जनावरहरू राख्छौँ, त्यहाँ हाइब्रिडको लागि, प्रोटेक्सनको लागि अथवा मनोरञ्जनको लागि जनावरहरू राखिन्छ, राखिन्न? राखिन्छ। तपाईँ जाउलाखेल गएर हेर्नु भने हाइब्रिडको लागि पनि राखिन्छ, मनोरञ्जनको लागि।
एकदम।
त्यस्तै गरी एक्स्ट्रा टेरेस्ट्रियल बिइङहरूले, जुन अहिले मैले भने 24 highest civilization galactic federation भनेअनुसार हामी मान्छेहरूलाई यहाँ एउटा मनोरञ्जनको लागि राखेको छ। यिनीहरू कतिको इभल्भ हुन्छन् स्पिरिचुअल्ली, पोलिटिकल्ली, होइन, टेक्नोलोजिकल्ली कति सिक्दो रहेछन् भनेर उनीहरूले आफ्नो इच्छा अनुसार हामीलाई जे पनि गर्न सक्छन्। That's what being done भन्ने एउटा थ्योरीले भन्छ, जू हाइपोथेसिस। एउटा डिप फरेस्ट थ्योरी, अर्को जू हाइपोथेसिस, अर्को एउटा थ्योरी छ great filter theory. Great filter थ्योरीले के भन्छ भने, जस्तो तपाईँले बच्चाहरूलाई स्कुलमा हेर्नुभयो भने 4 क्लास पास गरेपछि बच्चा 5 क्लासमा जान्छ। 4 क्लासमा फिल्टर नभएको बच्चा अथवा मतलब पास भएन भने त्यो बच्चा 5मा जाँदैन नि, 5मा पास नभएको 6मा जाँदैन, अथवा एसई पास नगरिकन 11 12मा जाँदैन भने जस्तै हाम्रो यो स्पिरिचुअल एभोल्युसन्स हो, कुण्डलिनी अवेकनिङ हो, कुरा बुझ्नुभयो त। यो अथाह छ यो अस्तित्व, हामीले खालि यो पृथ्वीको जियोसेन्ट्रिक भएर सोच्छौँ, त्यस्तो बिल्कुल होइन, कुरा बुझ्नुभयो त। अथाह सिभिलाइजेसन्सहरू छन्, यो ग्यालेक्टिक फेडरेसनले बारम्बार भनिरहेको छ, कुरा बुझ्नुभयो त। त्यसैले उनीहरूले हामीलाई यहाँ त्यो कतिको ग्रोथ हुन्छन् भनेर हेरिरहेको छ। फिल्टर थ्योरी के ग्रोथ हुनेहरू फिल्टर मतलब माथि जानेहरू माथि जान्छन्, नजानेहरू मर्छन्, फेरि यहीँ जन्मिन्छन्। That's fine.
अनि हामीले चाहिँ अरूलाई गर्न सक्दैनौँ यस्तो? जस्तो तपाईँले ब्रह्माण्डमा असङ्ख्य ग्यालेक्सीहरूको कुरा गर्नुभयो, अन्य ग्यालेक्सीको हामीले चाहिँ गर्न सक्दैनौँ मोनिटर जसरी उनीहरूले गरिरहेछन्?
हो, असाध्यै राम्रो हो, असाध्यै राम्रो प्रश्न गर्नुभयो। अहिले लगभग 2 वर्ष अगाडि यो 3I Atlas, यो चिल्लीको जेम्स वेब टेलिस्कोप जहाँसम्म लाग्छ मलाई, जेम्स वेब टेलिस्कोपले 3I एटलसलाई रेकर्ड गर्यो। 3I एटलसलाई रेकर्ड गरिसकेपछि जब 3I Atlas आयो, 3I एटलसले हामीलाई म्यासेज के दियो त ह्युमन बिङ्सलाई भने, we remember you, हामीले तिमीहरूलाई सम्झिरहेको छौँ भनेर त्यो टेलिस्कोपमा जुन वेभ आयो, वेभ लेन्थ, त्यो वेभ लेन्थलाई एआई मोडलबाट मतलब लिङ्ग्विस्टिक ट्रान्सलेटरबाट ट्रान्सलेट गरेर म्यासेज बुझ्दाखेरि चाहिँ we remember you भनेर त्यो 3I एटलसले भन्यो भनेर भनेको छन्। र 3I एटलसको बारेमा अहिले यो हार्वर्ड युनिभर्सिटीको एकजना प्रोफेसर हुनुहुन्छ एभी लोब भन्ने, एभी लोब, उहाँले रिसर्च गरिरहनु भएको छ कि 3I एटलसको बारेमा डक्टर मिचिको काकुले पनि बोल्नु भएको छ, कुरा बुझ्नुभयो त। अब त्यो 3I Atlas आइसकेपछि अहिले पश्चिमी साइन्टिस्टहरूले के सोचिरहेको छन् भने यस्तो 3I एटलसहरू आउँदाखेरि अथवा एक्स्ट्रा टेरेस्ट्रियलहरूको मदरसिपहरू आउँदाखेरि, स्पेसक्राफ्टहरू आउँदाखेरि अथवा एस्ट्रोइडहरू आउँदाखेरि, कुरा बुझ्नु भएन, यदि हामीले यहाँको इक्विपमेन्टहरू, हाम्रो यहाँको रोबोटहरू, हाम्रो यहाँको फोटोग्राफी गर्ने मतलब एडभान्स टेक्नोलोजीलाई जोडेर त्यहाँ इक्विपमेन्ट राखिदिन पायौँ भने त 3I Atlas अथवा त्यस्ता स्पेसक्राफ्टहरू त अनेकौँ ग्यालेक्सीमा घुमिरहन्छन्, multiplanetary system, multi solar system, universe, great universe होइन, ग्यालेक्सीहरूमा त्यहाँ गएपछि पुरा त्यो फोटोहरू खिच्छन्, यहाँ हामीलाई इन्फर्मेसन पसाउँछ, त्यसरी अरू ग्यालेक्सीहरूमा इन्भेजन गर्न मिल्छ, हामी इन्टरप्लानेटरी चाहिँ माइग्रेसन हुन सक्छौँ भनेर सोचिराखेका छन् साइन्टिस्टहरूले। हाम्रो यहाँका मान्छे के सोचिरहेका छन् म तपाईँलाई भन्ने, मलाई नेवार राज्य चाहियो, मलाई के अरे खम्बुवान चाहियो, लिम्बुवान चाहियो, मधेस राज्य चाहियो। यी मान्छेलाई तपाईँलाई के भन्ने होला?
कहाँ हुनुपर्छ त यो छलफल हुने कहाँ हो त?
They are primitive. तपाईँहरू जस्तो पत्रकारले कुरा उठाउनु पर्यो। मैले भने नि ET civilization, extra terrestrial, exopolitics, कुरा बुझ्नु भएन, ग्यालेक्टिक फेडरेसन, एलेना डनान, यो कुराहरू हो नेपालमा छलफल हुनुपर्ने।
तर यो त शून्य छ, भनेपछि हाम्रो स्थिति चाहिँ के देख्नुहुन्छ त?
चर्चै छैन यहाँ।
अब जस्तो यहाँले केही कुराहरू पक्कै पनि टिपेर ल्याउनु भएको छ यहाँ, होइन? आजको हाम्रो यो पहिलो बसाइमा हामीले जहाँ कुरा गरिरहेछौँ, कतिपयले बुझ्नु होला नबुझ्नु होला, मैले बुझ्न गाह्रो भइरहेछ यहाँले भनेका कुराहरू, कतिपय कुराहरूले जिउ नै सिरिङ सिरिङ हुने कुरा यहाँले गरिराख्नु भएको छ। अब हामी चाहिँ यहाँले भने जस्तो नेवार राज्य भनेर बसेका छौँ, राजा भनेका छौँ, गणतन्त्र भनेका छौँ, त्यो तन्त्र भनेका छौँ, सङ्घीयता भनेका छौँ, हामी यो झगडामा खुम्चिएका छौँ। बडो जटिल अवस्थामा हामी छौँ जस्तो लाग्छ। जस्तो यहाँले जेन्जीकै बारेमा, जेन्जीको परिभाषा पनि यहाँले गर्नुभएको छ, त्यो स्पेलिङको यहाँले, अनि त्यति बेलाको आन्दोलन भएको कुरा। अब फागुन 21मा निर्वाचन भयो, नयाँ पार्टी आए, हामी समाधानतर्फ छौँ। अब हामी नयाँ पार्टी आएपछि 30-35 वर्षसम्म यिनीहरूले लुटेर खाए भनेर जुन न्यारेटिभ बनाएको छ, उनीहरू गए, अब यिनीहरू आए, यहाँ ठिकठाक हुन्छ सबै। अब हामी कहाँ छौँ, के हुँदैछ, कहाँ जाँदैछौँ?
यस्तो छ, एउटा प्रोबाबिलिटीको थ्योरीले के भन्छ भने there are multiple probabilities and multiple timelines भन्छ कि एकैचोटि चलिरहेको हुन्छ, तपाईँ के गर्नुहुन्छ? त्यसैले नेपाल अहिले त्यो दोसाँधमा छ, यो खरानी हुन पनि सक्छ, रानी देश हुन पनि सक्छ, खरानी देश हुन पनि सक्छ, माइन्ड नगर्नु होला, कुरा बुझ्नुभयो? त्यसैले मैले बारम्बार के भनिरहेको छु, युनिटी कन्सियसनेसमा जानुहोस्, नयाँ पुराना पार्टी मिल्नुहोस्, कुरा बुझ्नु भएन? धर्मको आधारमा नलड्नुहोस्, धार्मिक एकता कायम गर्नुहोस्, जातीय सद्भाव कायम गर्नुहोस्, कुरा बुझ्नु भएन? त्यसैले राष्ट्रिय एकता कायम गरियो भने विदेशीले गरेको षड्यन्त्र, जस्तो अहिले सबभन्दा ठुलो षड्यन्त्र डाटा सेन्टरको षड्यन्त्र छ, अहिले 11,641वटा डाटा सेन्टर वर्ल्ड वाइड छ, कुरा बुझ्नुभयो? र यो डाटा सेन्टर भनेको यति धेरै पानी खर्च गर्छ होइन, यसको यति धेरै इफेक्ट छ नि। एउटा अमेरिकन रिसर्चर हुनुहुन्छ एरिन ब्रोकोभिच भन्ने, उहाँले चाहिँ भनिरहनु भएको छ डाटा सेन्टर how मतलब डेन्जरस डाटा सेन्टर्स are भनेर है। त्यहाँ त्यो ब्लोन डाउन वाटर भन्ने छ, त्यो डाटा सेन्टरलाई कुलिङ गर्नको लागि युज गरिएको पानी मन परी फालिदिने, त्यहाँ ह्युमन हेल्थमा असर, कुरा बुझ्नु भएन? त्यसपछि गएर त्यहाँ लाइफ के अरे त्यो वाइल्ड लाइफमा असर, त्यसपछि त्यहाँको त्यो बिजुलीको बिलहरू डबल ट्रिपल हुने, त्यो एनर्जी कन्सम्सन, यी यावत कुराहरू छ। हाम्रो देशमा डाटा सेन्टर चाहियो भनेको कुरा गरिरहेको छ। यहाँ खेती गर्न पानी छैन।
अहिले आएको सरकारले त डिजिटल नेपालमा जाने, नेपाल डाटा सेन्टर खोल्ने सबै कुरा त गरिसक्यो तिनीहरूले।
त्यसैले म डिजिटलाइजेसनको विरोधी होइन, तर डिजिटलाइजेसन तपाईँको नियन्त्रणमा छ त, सबै सिलिकन भ्यालीको अरूको हातमा छोडिँदाखेरि हामी बर्बाद हुन्छ कि हुन्न, त्यो कुराको बारेमा सोच्न परेन त। त्यसैले हो त्यो कुराको बारेमा सोच्न र लड्न, आवाज उठाउन के गर्नुपर्छ? 3 करोड नेपाली एक, मैले बारम्बार भन्छु, सबै धर्म सबै जाति नेपाली हामी साथी साथी। पहिला यो कुरालाई बुझ्नुहोस्, विदेशी षड्यन्त्र मेन समस्या हो, मेन समस्या यहाँको पुरानो दल होइन, नयाँ दल होइन, कुरा बुझ्नु भएन? राज संस्था ल्याउने हो, म राज संस्थावादी मान्छे हो, मैले भनिरहेको छु बारम्बार।
तर तपाईँले विदेशी षड्यन्त्रको कुरा गरिरहँदा एउटा उदाहरण छ नि, तपाईँले कसैलाई खेल्न दिनुभयो भने त्यो खेल्छ क्या, ठाउँ दिनुभयो भने जति ठाउँ साँगुरो बनाउनुहुन्छ त्यति त्यो खेल्ने ठाउँ पाउँदैन र त्यो हामीले त्यो ह्याक गरेर अथवा ऊ छिर्ने ठाउँहरू पुरा ती लुपहोलहरू बन्द गरिदियो भने त ऊ छिर्न सक्दैन। विदेशीहरू त हामीले निम्तो गरेर आइरहेछन् नि त, होइन?
हो त,
तर गल्ती त हाम्रो होला नि त, हामीले खेल्न दियौँ, हामीले पर्खाल कमजोर बनायौँ, हामीले ढोकाको तालचा लाएनौँ, हामीले त्यो पासवर्ड छिरे, गल्ती त हाम्रो हो नि।
हो
हामीले विदेशी षड्यन्त्र विदेशी षड्यन्त्र भनेर कति चाहिँ दुध काटेर हुन्छ त।
त्यही त, त्यही हो, मैले भने नि हाम्रो गल्ती हो, तर हामीभन्दा उनीहरू यति शक्तिशाली छन् नि फाइनेन्सियली, टेक्नोलोजिकल्ली, उनीहरूको जुन सिस्टम छ वर्ल्ड वाइड 200-300 वर्षदेखिको जुन सिस्टम छ, it's very powerful. त्यसैले मैले बारम्बार भन्छु, म होपफुल अब कसरी छु, किन आशावादी छु भने अघि जुन मैले भने नि, जुन गुबा के अरे यो बुगा स्फेयरमा भएको 5वटा चन्द्रमा, त्यसपछि शिवजीको 5वटा टाउको होइन, र 5वटा टाउकोमा भएको चन्द्रमा र भगवान् पशुपतिनाथ हाम्रो देशमा हुनु, कुरा बुझ्नुभयो त? मैले अहिले जुन भने ग्यालेक्टिक फेडरेसन र एल्ना डनालले औरा नटारू सारी जुन भनिरहनु भएको छ, औरा नटारू भनेको चाहिँ इटीहरूको एक्स्ट्रा टेरेस्ट्रियलहरूको मास्टर कमान्डर हो। हामीले उहाँलाई महादेव भन्छौँ, उनीहरूले उहाँमा इटी कमान्डर भन्छ होइन। त्यही भएर त्यो सनको अगाडि शिवजीको मूर्ति राखेको छ। भनेपछि त्यो चाहिँ यो पृथ्वीको चाहिँ त्यो शिव जसले 24 हाइएस्ट सिभिलाइजेसन, मतलब ग्यालेक्टिक फेडरेसनको 24वटा जुन यो के अरे हाई काउन्सिलको जुन सिभिलाइजेसन्सहरू छ लगायत अरू सिभिलाइजेसन्सको मास्टर कमान्डर शिव, र त्यो शिवले छानेको यो पृथ्वीको देश कुन हो?
नेपाल।
त्यो चाहिँ पशुपतिनाथ हो, नेपाल हो। भने नेपाल सुरक्षित हुन्छ। त्यो नेपाल सुरक्षित हुनलाई तपाईँले पशुपतिनाथलाई आराधना गर्नु पर्यो, तपाईँले गुरु गोरखनाथको पूजा गर्नु पर्यो, यहाँ राष्ट्रिय एकता कायम गर्नु पर्यो। यो देश बनेकै गुरु गोरखनाथको आशीर्वादले छ, तपाईँ गुरु गोरखनाथको कुरा सुन्नुहुन्न, भगवान् बुद्धकै कुरा सुन्नुहुन्न भने अनि कुरा हुन्छ त? That's a problem नि। अनि त्यसरी मैले बारम्बार भन्छु, पहिला हाम्रो देशको इटी सभ्यतालाई बुझौँ। इटी कमान्डर यहाँ बस्नु भएको छ त उहाँलाई भन्नु पऱ्यो नि त सर।
तर हामी त कस्तुरीले आफ्नो नाभिबाट बास्ना आएको थाहा नपाएर कुद्या जस्तो कुदेको कुदैछौँ नि त।
हो कुदिया छ, कोहीले अमेरिका जानु पऱ्यो, कोहीले जापान, खै बुझेको यो के हो यो? This is heaven.
तपाईँले विश्व खरानी हुनसक्छ भन्ने सङ्केत गर्नुभयो नि जुन। अब अमेरिका, इरान, इजरायल अथवा रुस, युक्रेन जहाँ जसरी लडाइँ भइरहेछ यो रोकिने दिशामा हो अथवा डिप स्टेट तपाईँले भनेको जस्तो अथवा लन्डन, सिटी अफ लन्डनमा जहाँ बसेर यो सबै काम भइराखेको छ तिनीहरूको अब एक प्रकार प्याराडाइम सिफ्ट होइन, जसरी हिजो अमेरिकाभन्दा अगाडि बेलायत शक्तिशाली थियो, बेलायतभन्दा अगाडि अरू अटोमनहरू त थुप्रो थिए नि त, त्यो जसरी सिफ्ट हुँदै आइरहेको छ, अब सिफ्ट हुने बेला आएको हो अथवा के हो?
हो।
अथवा
यस्तो छ, जस्तो ग्यालेक्टिक फेडरेसनले चाहिँ के भन्छ भने डिप स्टेटले जित्न सक्दैन होइन, डिप स्टेट एक्सपोज हुन्छ, डिप स्टेट सकिन्छ र वर्ल्ड चाहिँ एकदम डिभाइन लाइनमा जान्छ भन्ने खालको कुरा छ एउटा कुरा। र दोस्रो कुरा जस्तो डिप स्टेटको अहिले मोस्ट पावरफुल भनेको के त भन्दा जस्तो न्युक्लियर वेपनहरू छ, न्युक्लियर वेपन कहीँ पड्किन्छ कि भन्ने छ होइन।
त्यो डर त्यही छ।
ग्यालेक्टिक फेडरेसनले चाहिँ के भन्छ भने न्युक्लियर वार हुने चान्स 15% मात्रै छ, लगभग 85% न्युक्लियर वार हुँदैन, किनकि ग्यालेक्टिक फेडरेसनको मदरसिप अथवा एक्स्ट्रा टेरेस्ट्रियलहरूले त्यो के अरे जुन न्युक्लियर यो रियाक्टर छ नि अथवा जहाँ बम छ जुन ठाउँमा छ त्यो ठाउँ चाहिँ 24 आवर उनीहरूको मोनिटरमा छ। कुरा बुझ्नुभयो? त्यहाँ तपाईँले न्युक्लियर वार पड्काउन थाल्ने बित्तिकै त्यसले के हुन्छ, रिपल इफेक्ट हुन्छ कि यहाँ न्युक्लियर वार भयो भने त्यसले ग्यालेक्सीमा असर गर्छ, अरू प्लानेटरी इफेक्ट हुन्छ, रिपल इफेक्ट हुन्छ। त्यसैले एक्स्ट्रा टेरेस्ट्रियल बिइङहरूले त्यो कुरा हुन दिँदैन। र एलेना डोनाल्डले कतिसम्म भन्नुभएको छ भने यो हाम्रो अर्थको अर्बिटमा 3वटा स्टेसन्सहरू छ जहाँबाट हाई कमान्डर थोरान, जहाँसम्म मलाई लाग्छ हाई कमान्डर थोरान डेनासर भन्नुहुन्छ उहाँहरूले उनीहरूको मदरसिपबाट 24/7 मोनिटर भइरहेको छ। त्यसैले यहाँ न्युक्लियर वार हुँदैन र डिप स्टेट एक्सपोज हुन्छ र बिस्तारै बिस्तारै डिप स्टेट एक्सपोज भइरहेको देखिन्छ। जस्तो जेफ्री एपस्टिनको फाइल एक्सपोज भयो कि भएन होइन, संसारको मान्छेहरू बुझ्यो भने सो यो डिभिनिटी गेट्स अवेकन, डिभाइन पावरले जित्छ र संसार फेरि एउटा स्वर्गीय लाइनमा जान्छ र यो पृथ्वी विश्वमा शान्ति हुन्छ भन्ने छ। त्यसैले I am very very hopeful र त्यसको नेतृत्व नेपालले गर्छ।
नेपालले चाहिँ कसरी गर्छ?
अब म अलिकति त्यो अलिक मतलब भावनामा आएँ होइन, त्यो अब मलाई मेरो देश भएको कारणले यस्तो भएको होइन कि यो कन्ट्री नै यो पृथ्वीको सेन्ट्रल नर्भ सिस्टम हो क्या। कुरा बुझ्नुहोस् न, कुण्डलिनीको यो चक्र हो, बेस क्याम्प हो। मैले त्यही भएर बारम्बार भन्छु पशुपतिनाथ भनेको काउ भन्नु, सेन्टर अफ the world, यो अवेकनिङ फिल्ड हो। जुन दिन यो देश जाग्छ नि, यो देशले फेरि भन्छ कि अब यहाँ कोही मार्क्सिजम, लेनिनिजम, यहाँ कोही डिप स्टेटवाद, ठगवाद, युद्धवाद हुँदैन, अब यहाँ बुद्धवाद हुन्छ। हो त्यो
तर धेरैले भन्नुहुन्छ क्या नेपाल गुरु राष्ट्र हो, गुरु राष्ट्र भन्छ, यो भन्छ, त्यो भन्छ, यति यो चाहिँ हाम्रो गोरखनाथको भूमि हो, यो श्री महादेवको भूमि हो, देव भूमि हो, तपोभूमि हो। तर यहीँको जनता दुःख पाइरहेछ, यहीँको जनता हेर्नु त चेलीबेटीहरू कुवेतमा बेचिएको छ, त खाडी राष्ट्रमा बेचिएको छ, हाम्रा युवाहरू तप तप रगत पसिना बगाउँदै त्यहीँ काम गरिराखेका छ होइन। सबै मान्छे लर्को लागेर विमानस्थलबाट दिनमा हजारौँ मान्छेले देश छोड्ने प्रतिस्पर्धा गरिरहेछ। तपाईँ हामी जस्ता मान्छेले एउटा सकारात्मक कुरा गरिरहेछौँ, यो देश देवभूमि हो, तपोभूमि हो, गुरु राष्ट्र बन्छ बन्छ बन्छ, महादेवको भूमि हो भनिरहेछौँ। कहिले बन्छ? एउटा पुस्ता सिद्धिसक्यो यसो भन्दा भन्दै।
हो, तपाईँले एकदम सही प्रश्न। तर यस्तो हिजो पुराणमा उपनिषदहरूमा तपाईँले पढ्नुभयो भने स्वर्गमा षड्यन्त्र भएर स्वर्गै छोडेर भाग्नु परेको राजाले, त्यस्तो छैन नि, अझै हामी यहाँ 70-80 लाख कति छौँ होइन। त्यसैले मैले बारम्बार नेपाली जनतालाई भन्छु, पहिला राष्ट्रिय एकता। मैले के भन्छु भने अब 11-12वटा सभ्यता छ क्या हाम्रो देशको। नम्बर 1 भनेको मुन्धुम मगरात जनजाति साथीहरू, त्यसपछि मन्त्र भनेको ब्राह्मण, माइटियर भनेको क्षेत्रीयहरू, मञ्जुश्री भनेको नेवारहरू, मञ्जुश्रीले बनाएको नि त्यो, महत्त्व भनेको थारू चौधरीहरू, मधेस मिथिला भनेको हाम्रो मधेसी साथीहरू, मार्जिनलाइज्ड भनेको दलित साथीहरू, मारवाडी भनेको मारवाडी बिजनेस कम्युनिटी भइहाल्यो। त्यसपछि गएर मेजेस्टी भनेको राजा, रोयल फ्यामिली, शाहवंशको नेतृत्वमा बनेको नि यो देश, हामीले मान्नुपर्छ नि यो कुरालाई। त्यसपछि गएर माइटियरहरू भनेको यो के अरे महाराजहरू भनेको श्री तीन महाराज, राणा फ्यामिलीहरू, कुरा बुझ्नुभयो त। अरू को को हुनुहुन्छ? यी सबै मान्छेले राष्ट्रिय एकता कायम गर्यो भने विदेशीले जुन डिभाइड एन्ड रुलको पोलिसी खेलिरहेछ यो षड्यन्त्रलाई बुझ्यो भने, कुरा बुझ्नुभयो त, यहाँको डिभाइन एनर्जीलाई मानेको दिन बुगा स्फियरको जुन सुप्रिम कन्सियसनेस आएको छ त्यो यहाँबाट चल्छ। र हेर्नु होला, म बारम्बार मैले त्यही भएर विश्वमा अरू वादको केही काम छैन। अब मैले 3-4वटा वाद भनेको छु कि शिव सम्पूर्णतावाद, शिवज एब्सोल्युटिजम, त्यसपछि गोरक्ष साम्यवाद, गोरक्ष कम्युनिजम, बुद्धको समानतावाद, बुद्धज इक्वानिमिजम, वैदिक सनातनवाद, वैदिक एटर्नलिजम र किराँतको किराँत नेचुरल एभोल्युसनिजम, किराँतको प्राकृतिक उद्भववाद। यो वादले विश्वलाई नेतृत्व दिन्छ अनि विश्वले बल्ल शान्ति पाउँछ। त्यसैले तपाईँ हाम्रो कर्तव्य यो, नेपालले त्यो गर्छ।
नेपालले नै त्यो गर्छ। अब विश्वयुद्धमा जान्छ विश्व
होइन, विश्वयुद्ध जहाँ हुनसक्छ, मैले मेरो कुरालाई गलत है, विश्वयुद्ध हुनसक्छ, अरू खतरनाक सिभिल वारहरू हुन सक्छन्,
तर परमाणु बम चाहिँ
न्युक्लियर वार हुने सम्भावना ग्यालेक्टिक फेडरेसनको अनुसार चाहिँ धेरै कम छ, किनकि न्युक्लियर वार हुने बित्तिकै त्यसले रिपल इफेक्ट हुन्छ अरू प्लानेटरीमा, ग्यालेक्टिक मतलब ग्यालेक्सीमा, त्यसले गर्दा इटीहरूले, एक्स्ट्रा टेरेस्ट्रियलहरूले त्यो न्युक्लियर वार यहाँ हुन दिँदैनन् भन्ने खालको कुरा छ।
भने अब त्यो जहाँ अहिले पश्चिम एसियामा लडाइँ भइरहेछ त्यो कहाँ गएर टुङ्गिन्छ त? हर्मुज बन्द छ, यहाँ महँगीले हामीलाई दिनानुदिन एकदमै तनाव दिइरहेछ, विश्व बजार ध्वस्त छ।
यस्तो छ,
आज न्यू वर्ल्ड अर्डरमा जानका लागि यो एउटा प्रसव पीडामा भएर पनि यो भनिएको छ।
हो, बिल्कुल।
तपाईँले अघि बडो गजबको कुरा गर्नुभयो, पुटिन ट्रम्प र सिलो चलाउने शक्ति एउटै हो भन्नुभयो।
एउटै हो।
अब हामी
अब एउटा कुरा है, जस्तो मैले अहिले भनेको थिएँ, डोनाल्ड ट्रम्पलाई जसले चलाउँछ उसैलाई पुटिनले चलाउने हो, जसले नरेन्द्र मोदीलाई चलाउँछ उसैले सी जिनपिङलाई चलाउने हो। यो कुरा 100% छ। तर ती चलेका व्यक्तिहरूले डिप स्टेटको लागि मात्रै काम गर्छन् भन्ने त छैन नि त। उसले पनि डिभाइनको लागि काम गरेको हुन सक्दैन र सर। जस्तो रावणको केसमा विभीषणले कसको लागि काम गरिरहेको थियो? बस्न त उनी डेभिल साइडमा थिए, काम त डिभाइनको गरिरहेको थिए।
विभीषणले राम्रो
डोनाल्ड ट्रम्पले डिभाइनको लागि काम गरिदिन सक्छ नि, जस्तो उसले डब्लुएचओलाई क्यान्सल गर्यो, हो कि होइन? जस्तो इरानमा युद्ध गरेर रिग्रेसिभ इटीहरूको लाइनलाई रोकेर डिभाइन इटीहरू चलायो, सपोर्टिभ इटीहरू चलायो, एक्स्ट्रा टेरेस्ट्रियलहरूको हायर टेक्नोलोजी ल्यायो, पृथ्वीलाई ग्यालेक्टिक एजमा लग्यो डोनाल्ड ट्रम्पले भने that's fine, सम्भावना हुनसक्छ।
त्यो सम्भावना छ।
जस्तो अहिले नरेन्द्र मोदीले सांसद भवनभित्र के भन्नुभएको छ? कोरोनाको बाद न्यू वर्ल्ड अर्डर आएका भन्नुभएको छ। यो देख्दाखेरि के भयो त? नरेन्द्र मोदी नै डिप स्टेटको एजेन्ट भन्ने प्रमाणित हुन्छ कि हुन्छ? तर परिस्थितिले सम्झौता बस उहाँले सम्झौता गर्दै गर्दै त्यहाँ पुग्नु भयो होला। भोलि उहाँले टक्क घुमाएर मानौ भारतको 28वटा राज्यमा 28 लाख लक्ष्यचण्डी गरेर डिप स्टेटको सारा खेला खत्तम, नासाको ठगी, नेटोको ठगी, होइन? त्यसपछि committee of 300, Rothschild family, Rockefeller family, Black Rock, यी साराको जुन यो खतरनाक गेम छ नि, यो गेमलाई रोक्न सकियो भने संसार लाइनमा गयो नि त नि।
तपाईँले भनेअनुसार ती पछाडि जे जे नाम लिनुभयो त्यसैले गर्दाखेरि संसार आज विध्वंस भएको छ होइन?
तिनले गर्दा यस्तो भएको हो। उनीहरूको डिपपुलेसनको योजना छ।
तर अब त्यहाँको लन्डन, सिटी अफ लन्डनभित्र छिर्ने को त? अब चार्ल्स पनि छिर्न सक्दैनन् होला त्यहाँ,
किङ चार्ल्सलाई छिर्ने अधिकार छैन।
छैन। अनि कसले तिनीहरूलाई ठिक ठाउँमा ल्याउँछ त?
यस्तो छ, मैले त्यही भएर भने नि, अहिलेको लडाइँ भनेको हतियारको लडाइँ होइन, होइन पैसाको पनि होइन, त्योभन्दा पनि खतरनाक भइसकेको छ कि।
पैसाको लडाइँ हो।
अहिलेको लडाइँ भनेको कन्सियसनेसको वार हो। This is a spiritual war, कन्सियसनेसको वार हो, फ्रिक्वेन्सी वार, इन्फर्मेसन वार हो के। कुरा बुझ्नुभयो त? संसार अहिले मन्त्रको युद्धमा गइसकेको छ। जहाँसम्म मलाई लाग्छ यो खामेनीलाई मार्यो नि अमेरिकाले, खामेनीलाई मारेको चाहिँ खामेनीलाई ट्र्याकिङ गर्नको लागि रिमोट भ्युवरहरू लगाइएको थियो। जस्तो अमेरिकामा अहिले एकदम खतरनाक अमेरिकी रिमोट भ्युवरहरूको म तपाईँलाई नाम भन्छु, एकजना ह्याल पुटफ भन्ने हुनुहुन्छ होइन, त्यसपछि प्याट प्राइस, अनि रसल टार्क है, किट ग्रिन, यो चारजना, Hal Puthoff, Pat Price, Russell Targ, Keith Green भन्ने चारवटा रिमोट भ्युवर, खतरनाक रिमोट भ्युवर। उहाँहरू चाहिँ जस्तो प्याट प्राइस जस्तो लाग्छ मलाई, प्याट प्राइस चाहिँ उहाँ चाहिँ साइन्टियोलोजीको एकदम एक्सपर्ट पनि हुनुहुन्थ्यो। साइन्टियोलोजी कुरा बुझ्नु भने साइन्टियोलोजीले अमेरिकामा एउटा रोबर्ट मनरो इन्स्टिट्युट भन्ने थियो, रोबर्ट मनरोको, उनीहरूले चाहिँ यो मसानको साधना भन्ने ब्ल्याक लाइनको साधनाहरू गरेर त्यो सूक्ष्म लोकमा उनीहरूले एक्सेस गराएको थियो कि, कुरा बुझ्नु भने। अब त्यो साइन्टियोलोजी भोलिन्टियर्सको अफिस कहाँ थियो थाहा छ तपाईँलाई? भगवान् पशुपतिनाथको नजिकै एउटा उमाकुण्ड भन्ने आश्रमको पारिपट्टि साइन्टियोलोजी भोलिन्टियरको अफिस थियो। यिनीहरूले यहाँ 10-15 वर्ष अगाडि नै आएर सबै रिसर्च गरिसकेको थियो पशुपतिनाथको बारेमा, हाम्रो इटी सिभिलाइजेसन यहाँ के के छ भनेर सबै रिसर्च तर हाम्रो मान्छे फिटु भएर बुझ्दै बुझ्दै भन्यो भने उडाउँछ।
अब हामी अर्को अङ्कमा अरू गरौँला। केही छ यहाँले आज भन्नुपर्ने?
हस्, एकदमै खुसी लाग्यो। त्यसैले मेरो आदरणीय दर्शकवृन्दलाई एकदमै अनुरोध के भने,
आज त मलाई यहाँलाई बुझ्न मात्रै समय लाग्यो। मैले पहिलोपटक यहाँ म आफै चकित परिरहेको छु, म के सोधेँ पनि थाहा छैन, के थाहा पाइयो पनि थाहा छैन होइन।
हजुर हजुर बिस्तारै बुझिन्छ यो कुराहरू है।
अब
मैले चाहिँ लगभग 20 वर्षदेखि यो चिजको बारेमा रिसर्च गरिरहेको छु है।
हजुर,
त्यसैले म एकदमै आशावादी छु, नेपाल आमालाई सबै मिलेर बसाउने हो, 3 करोड नेपाली मिलेर बसाउने हो। त्यसको लागि सबभन्दा पहिला के बुझ्नु पर्यो भने ग्यालेक्टिक फेडरेसन भनेको के हो, एलेना डनान को हुनुहुन्छ, एलेना डनानले भनेको औरा नटारू सारी भनेको के हो, त्यो भनेको पशुपतिनाथ हो। उनीहरूले जुन त्यो फ्रान्समा भएको त्यो सर्न अथवा लार्ज हड्रन कोलाइडरको अगाडि जुन शिवजीको ताण्डव नृत्य राखेको छन्, that's maybe devil line ताण्डव गर्नको लागि हो। त्यसको अपोजिटमा अर्को को आएको छ हामीसँग, बुगा स्फियर आयो। बुगा स्फियरमा 5वटा चन्द्रमाको अर्धचन्द्र छ, चन्द्र भनेको शिव हो, शिवजी भनेको हाम्रो पशुपतिनाथ हुनुहुन्छ। I am very hope.
अर्को अङ्कमा थप विशेष कुरा गर्नेछौँ।
हजुर
अब अर्को पटकदेखि मैले यहाँसँग संवाद गर्न नि अलिक सहज होला।
हजुर हजुर,
मलाई आफैलाई डर लागिरहेको थियो कि यहाँसँग संवाद गर्न, अब अलिकति सहज पनि होला। मैले यहाँलाई अनुरोध गरेँ, आम दर्शकलाई साँची राखेर हामी नियमित संवाद गर्नेछौँ। दिनुहुन्छ, समय दिनुहुन्छ नि?
हस् हस्, म मिलाउने प्रयत्न गर्छु जसरी हुन्छ। 3 करोड नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू संसारैभरि जो जो हुनुहुन्छ, please be united, unity consciousness, unity consciousness. कुनै पनि बहानामा विभाजित नहुनुहोस्, सबै यो विदेशीको खेल हो। No divide and rule, This is all game. अहिले लास्टमा एउटा कुरा भनिदिन्छु मैले, यो सिलिकन भ्यालीको 11,641वटा डाटा सेन्टर छ। सिलिकन भ्यालीको दुईवटा उद्देश्य छ प्रष्ट, मेकिङ पिपुल डिसएग्रिएबल, उनीहरूको उद्देश्य नै हो त्यो। जस्तो आज तपाईँको र मेरो कुनै कुराको बिचमा एग्रिमेन्ट भयो, बेलुका तपाईँले 10 मिनटको एउटा भिडियो हेर्नुभयो, मैले अर्को 10 मिनटको भिडियो हेरेँ, भोलि तपाईँको र मेरो झगडा पर्छ। त्यो झगडा गराउने योजना छ कि योजना अनुसार मेकिङ पिपुल डिसएग्रिएबल।
यो पनि योजना है।
अर्को एउटा योजना के छ भने more they watch more they confuse. अहिले नेपालमा कति युट्युब च्यानल छ? 200-400 होला, टेलिभिजन पचासौँ छन्, पत्र पत्रिका। तपाईँले कति इन्टेक इन्फर्मेसन लिन सक्नुहुन्छ, कति त्यसलाई प्रोसेसिङ गर्न सक्नुहुन्छ। सो अहिलेको मान्छे, हाम्रो नेपाली मान्छे के छ, मेन्टल कन्स्टिपेसनमा छ, मानसिक कब्जियत, बुझ्न सक्दै सक्दैन, ठुलो कुरा गर्छ। तर त्यसैले रिसर्च गरेको मान्छेलाई सुन्नुहोस्, बढी बढी जान्ने भएर केही हुनेवाला छ, धेरै बोलेर बाटो कहिले पनि हुँदैन। रिसर्च गरेको मान्छेलाई सुन्नुहोस् भएर।
हस्, यो महत्त्वपूर्ण, यो महत्त्वपूर्ण र अत्यन्तै महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हस्
फेरि अर्को बसाइमा हामी थप छलफल गर्नेछौँ।
हस्, नेपालको जय होस्, नेपालीको विजय होस्। धन्यवाद।
हस्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।